नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी कुराकानी गर्दैछौँ नेपाली उद्योग क्षेत्रको बारेमा। पछिल्लो समय बैंकिङ क्षेत्रमा देखिएको समस्या र नेपालको पछिल्लो राजनीतिक घटनाक्रमहरू र भूकम्प पछाडि नेपालको उद्योग क्षेत्रको अवस्था कस्तो छ, के कस्ता प्रगति र सुधारका सङ्केतहरू देखेका छन् वा छैनन् र पछिल्लो समय यो बैंकिङ क्षेत्रमा देखिएको समस्याले नेपालको उद्योग क्षेत्रलाई के कस्तो असर परिरहेको छ भन्ने विषयमा आज हामी मुख्य रूपमा केन्द्रित हुँदैछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ उद्योगपति तथा नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको उद्योग समितिका सहसभापति भरतराज आचार्य हुनुहुन्छ। भरतजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you, नमस्ते।
के छ नेपाली उद्योगहरूको हालखबर अहिले?
अब नेपाली उद्योगहरू चाहिँ वास्तवमा हामी 15-20 वर्षको जुन चाहिँ इन्डस्ट्रियल डेभलपमेन्टको प्रोसेसमा चाहिँ पछिल्लो समय एटलिस्ट हामी उद्योगको बेसिक पूर्वाधार इनर्जीमा डेडिकेटेड सप्लाई कमसेकम पनि 16 आवर्स औद्योगिक कोरिडोरमा प्राप्त भएको थियो। श्रम सम्बन्ध पनि सुधार हुने क्रममै छ र नेपालमा अत्याधिक आयात छ र नेपालको डिस्पोजेबल इन्कम एभ्री इन्डिभिजुअल्समा आएर बसेको छ। यसले गर्दा नेपालमा इन्डस्ट्रियल प्रडक्टको डिमान्ड छ, त्यसमा चाहिँ हाम्रो सप्लाई पार्ट कमजोर छ र बिजनेसको अपर्च्युनिटी त्यहाँ छ र उत्पादन गर्ने क्रम भर्खरै विकास हुँदै थियो। तर पछिल्लो समय फेरि खास गरी बिजनेस अपरेसनको सिलसिलामा जुन ब्याङ्किङ खास गरी यो कर्जाहरू चाहिँ लेन्डिङ गर्न नसकेको परिस्थिति छ ब्याङ्कहरूले, यसले गर्दाखेरि फेरि हाम्रो इम्प्याक्ट चाहिँ अपरेसनल इम्प्याक्ट नै परेको छ। सो ओभरअलमा चाहिँ खास गरी नेपालको इन्डस्ट्रियल सेक्टर चाहिँ अलिकति लगानी मैत्री र अलिकति इन्डस्ट्रियल सेक्टरको ग्रो हुन सक्ने पोटेन्सियल छ। लास्ट जस्तो 10-12 वर्ष अगाडि जुन किसिमको हामी भनौँ न चरम चाहिँ एउटा ऊर्जा सङ्कट गुज्रेर आयो, अनि त्यसपछि अर्को समस्या भनेको द्वन्द्वबाट हामी 10 वर्षको लामो द्वन्द्वबाट ग्रसित भयो। त्यो परिस्थितिलाई कम्पेयर गऱ्यो भने आजको परिस्थिति त्योभन्दा एकदमै राम्रो परिस्थिति, सहज परिस्थिति हो।
धेरै सहज छ अहिले तपाईँहरूलाई।
तर अब यही बिचमा 2 वर्षको फेरि अन्तरालमा के छ भने भूकम्पले क्षतविक्षत भएको औद्योगिक क्षेत्र, त्यसपछि इमिडिएटली फेरि ब्लकेट्सको प्रब्लम आयो र अर्को चाहिँ संविधान निर्माण भयो, त्यसको कार्यान्वयनको सिलसिलामा देखिएको चाहिँ जटिलता, यसले गर्दाखेरि केही चाहिँ अस्थिरता देखिए पनि ओभरअलमा मार्केट, प्रोडक्सन र साइज यो एकदमै राम्रो र कन्ड्युसिभ इन्भाइरोमेन्ट थियो। तर पछिल्लो समय फेरि इन्स्ट्रुमेन्टल प्रब्लम आएको छ, जुन खास गरी ब्याङ्किङको प्रब्लम। यदि यसलाई सब चाहिँ हामीले इमिडिएटली केही करेक्टिभ एक्सन गरेर अगाडि बढ्न सक्यौँ भने नीतिगत नेपालको औद्योगिक क्षेत्र आफैमा उज्जवल भविष्य छ, यो भन्न सकिन्छ।
भनेपछि नेपालमा उद्योग व्यवसायको अवस्था राम्रो छ।
होइन, राम्रो छ नै त भन्न सकिँदैन, तर पोटेन्सियल छ। यहाँ चाहिँ
तपाईँले भनेको अनुसारले नेपालमा मान्छेहरू इन्करेज भइरहेछन्
इन्करेज हुनुपर्छ भन्ने हो, होइन
होइन? हुनुपर्छ भन्ने त प्रिन्सिपलका कुरा भए, भइरहेछन् कि छैनन् भन्ने कुरा।
प्रिन्सिपल हो। तर पछिल्लो समयमा हेर्नुहोस्,
जस्तो तपाईँ आफै पनि थप लगानी गरौँ, थप चाहिँ अलिकति विस्तार गरौँ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन छौँ, हामी छौँ, अभियसली छौँ। र पछिल्लो समय चाहिँ जागरुक चाहिँ एन्टरप्रेनर्सहरू क्रिएट भइरहेछन्, आइरहेछन्। युवा, खास गरी युवा पीडितहरू केही आफ्नो गरौँ, होइन, सेल्फ स्टार्ट केही गरौँ भन्ने चाहिँ छ, होइन। त्यसो हुँदाखेरि तर अब यो सबै चाहिँ परिस्थिति चाहिँ हेर्नुहोस्, 100% अब्सोल्युट परिस्थिति, बेटर परिस्थिति संसारमा कोही पनि हुँदैन, होइन। अब अब्सट्याकल त हुन्छ नै।
केही न केही अब्स्ट्याकलहरू भइरहन्छ, भइ नै रहन्छ।
हाम्रो इकोनोमीमा चाहिँ खास गरी नीति र कार्यान्वयन दुईवटा कुराहरू छन्। खास गरी पोलिसी भएको पोलिसीलाई इम्प्लिमेन्टेसन र व्यावहारिक प्रयोग बिचको चाहिँ अलिकति समस्या सिर्जना भएको छ। यदि यसलाई हामी सुधार अगाडि गर्दै गयौँ भने नेपालको इन्डस्ट्रीको लागि भनेको के हो, आजको संसारमा भनेको एउटा मार्केट हो, होइन, अनि एउटा कन्ज्युमर हो, त्यो सबै नेपालमा छ, होइन। तर केही पूर्वाधार कममा विकास कमजोर छ, जस्तो इलेक्ट्रिसिटी थिएन, अहिले इलेक्ट्रिसिटी आउनु लाग्यो, त्यो एउटा फन्डामेन्टल चिजहरू हाम्रो इम्प्रुभमेन्ट भयो। अब हाम्रा जुन चाहिँ cost of doing business internal चाहिँ सिपमेन्टमा चाहिँ जुन चाहिँ कस्ट अफ डुइङ बिजनेस भइरहेको छ त्यसलाई घटाउनु छ। त्यसको घटाउने भने एउटै चिज हो, पूर्वाधारमा लगानी विस्तार गर्नु पर्यो। र सरकारले क्यापिटल एक्सपेन्डिचर गर्न नसकेर जुन किसिमको चाहिँ मार्केटमा चाहिँ फ्रिजिङ भइरहेछ र ब्याङ्कको आफै पनि यो प्रक्षेपण गर्न नसक्ने चाहिँ, होइन, क्यास फ्लो प्रक्षेपण गर्न नसक्ने म्यानेजरियल इन्कपासिटीले जुन प्रब्लम आइरहेछ, यी कुराहरू त चाहिँ हामीले क्रिएट गरेका कुरा हो नि त, हामीले व्यवस्थापन गर्न सकिन्छ नि त, कुरा त्यसो हो।
भन्नु।
तपाईँको उद्योग नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि तपाईँ हुनुहुन्छ। नेपालमा उद्योग वाणिज्य महासङ्घ र उद्योगपतिहरूलाई एउटा खालको चाहिँ आरोप पनि लाग्ने गरेको छ कि तपाईँहरू अलिक बढी ट्रेडिङ बिजनेसमा चाहिँ बढी इन्करेज गर्नेतर्फ सरकारसँग पहल गर्नुहुन्छ, त्यस्ता कुराहरूमा फेसिलिटेट गरिदिनलाई सरकारले सहयोग गर्नु पर्यो भन्ने कुरामा बढी फोकस हुनुहुन्छ भन्ने कुरा हो। नेपालमा के अलिकति ट्रेडिङ बिजनेसमा चाहिँ अलिक बढी इन्करेज हुन खोज्या हो?
हेर्नुहोस्, यस्तो हो, नेपाललाई तपाईँले स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, हामी केही न केही हाम्रो जुन चाहिँ ठुलो चाहिँ दुईवटा मार्केटभित्र जाइन्ट चाहिँ मार्केटभित्र हामी बसेर प्रोडक्सन गर्न एक किसिमको प्रोटेक्टेड इकोनोमी रिक्वायर्ड छ। प्रोटेक्टेड इन the sense कि नेपालिज इन्डस्ट्रीलाई प्रमोट गर्ने हिसाबमा होइन, हरेक कन्ट्रीले त्यो गर्छ। हेर्नुहोस्, हरेक कन्ट्रीले आफ्नो इन्डिजिनियस प्रडक्टलाई प्रमोट गर्ने, यहीँ उपलब्ध कच्चा पदार्थबाट प्रशोधन हुने उद्योगहरूलाई चाहिँ प्रमोट गर्ने र भ्यालुएड गरेका उद्योगहरूलाई पनि प्रमोट गर्ने पोलिसी हरेक कन्ट्रीको हुन्छ। हामीले एकदम फ्री जे पनि होइन इम्पोर्ट हामी हुन त अब डब्लुटिओ, बिमस्टेक, साफ्टा दुनियाँ कम्प्लायन्सेसमा हामीले एग्रिड गरेका छौँ, गरे पनि आफ्नो नेसनल प्रोटेक्टेड पोलिसी त हुनैपर्छ। नेपालमा त्यो भएकै हो है। त्यसो हुँदाखेरि अब जस्तो तपाईँले भन्नुभयो जुन ट्रेडिङ व्यवसायमा नेपाली उद्योगहरू बढी चाहिँ इन्भल्भमेन्ट हुने, उत्पादनमूलक उद्योगमा चाहिँ लगानी नगर्ने होइन, अब भन्नलाई
ब्याङ्कहरूले पनि त्यस्ता कुराहरूलाई अलिक बढी इन्करेज गरेकै।
इन्करेज नगर्ने, र त्यो एकदम सही हो। त्यो के कारणले सही हो भन्दाखेरि हेर्नुहोस्, नेपालमा हामीले 2022 साल 2030सम्म हामी चाहिँ एकदमै मध्यम स्तरको आय स्तरमा निकाल्ने भन्ने नेपालले टार्गेट छ र 22मा हामी चाहिँ डेभलपिङ कन्ट्रिजमा चाहिँ अपग्रेड गर्ने भन्ने पोलिसी छ। यो भनेको के हो भने हामी दिगो आर्थिक विकास, सस्टेनेबल इकोनोमिक डेभलपमेन्टमै ड्राइभ गर्ने भनेको। त्यो भनेको उत्पादनमूलक क्षेत्रको लगानी विस्तार गरेरै गर्ने भने हो। तर त्यो चाहिँ राष्ट्रिय पोलिसी हामीले बोल्नको लागि त बोलेका छौँ, तर त्यसको लागि इन्स्ट्रुमेन्टल तयार गऱ्यौँ कि गरेनौँ, हामीले उद्योगहरूलाई हामीले औद्योगिक मैत्री वातावरण बनाउन निर्माण गऱ्यौँ कि गरेनौँ भन्ने कुरा महत्त्वपूर्ण छ। अब हामी 10 वर्षसम्म हामीले सशस्त्र द्वन्द्व भयो, तपाईँलाई थाहा छैन, 10 वर्ष संविधान निर्माण गर्ने कि नगर्ने भनेर हामी त्यसैमा अल्मल्यौँ। हामी कहाँ बिजुली थिएन, हामी कहाँ श्रम सम्बन्ध खलबलियो। त्यस्तो परिस्थितिमा उत्पादनमूलक उद्योगमा लगानी गरेर बसिरहन्न एउटा कम्पनी, एउटा कर्पोरेट संस्था जहिले पनि भाइब्रान्ट हुन्न, कि त त्यो बन्द गर्नु पर्यो कि त त्यसले व्यवसायमा विविधीकरण गर्नु पर्यो। व्यवसायमा विविधीकरण गर्दाखेरि अब मान्छेहरू चाहिँ आफ्नो, जस्तो तपाईँले सर्टेन मान्छेहरू इम्प्लोइड गरिरहनु भएको छ, सर्टेन ब्याङ्कमा तपाईँको चाहिँ के अरे इन्ट्रेस्ट रेट होला, इन्ट्रेस्ट होला, तपाईँको इन्भेस्टमेन्ट होला, त्यसलाई प्रोटेक्ट गर्न पनि तपाईँले रेभेन्यू त क्रिएट गरिरहनु पऱ्यो नि। इन्टरप्राइजेसमा रेभेन्यू क्रिएट गर्ने भनेको अलिकति हामी चाहिँ यहाँका फ्याक्ट्रीहरू चलाउन सक्ने परिस्थिति नभएपछि बन्द गयो, आयात भयो, बजार छ, बजार भइसकेपछि त्यसलाई सप्लिमेन्ट गर्नै पर्यो। तर नेपालको ओभरअल इन्डस्ट्रियल चाहिँ हाम्रो कर्पोरेट सेक्टर चाहिँ के छ भने हामी चाहिँ औद्योगिक उत्पादनै गर्नुपर्छ र दिगो चाहिँ आर्थिक विकास र प्लस आफ्नो चाहिँ कर्पोरेट सेक्टरको चाहिँ डेभलपमेन्टमा पनि दिगो सस्टेनेबल चाहिँ इन्कमको सोर्स भनेको अहिले पनि उद्योग हो भन्नेमा हामी पूर्ण रूपमा विश्वस्त छौँ र हामीले त्यसमा लगानी गर्न तत्पर र तयार भएर बसेका छौँ। तर परिस्थिति नभइसकेपछि
तर समस्या के हो भने परिस्थिति तपाईँहरूले परिस्थिति छैन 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 भन्दा भन्दा यत्रो वर्ष बितेर आइसक्यो होइन। तर पनि नेपालमा अब अहिले त हिजोको कम्पेरिजनमा आज त स्टेबल छ नि त परिस्थिति। त्यो स्टेबल परिस्थिति भइसके पछाडि अझ बढी इन्करेज हुनुपर्ने ठाउँमा अझै पनि त्यति धेरै इन्करेज हुन सकेको अवस्था देखिएन क्या। भन्दाखेरि स्टेबिलिटी नचाहनेहरूमा कतै नेपालका उद्योगपतिहरू पनि सामेल त छैनन् भन्ने खालको आशंका गर्ने ठाउँ पनि रह्यो नि त।
होइन, त्यस्तो हुँदैन। हेर्नुहोस्, हाम्रो वास्तवमा हामी हाइली रिस्कमा भएको कम्युनिटी हो।
किनभने ट्रेडिङ बिजनेसमा तपाईँ बढी इन्भल्भ हुनुभयो भने त तपाईँलाई 2-4 दिन 10 दिन 15 दिन बिदा बन्द भएर अथवा चाहिँ अस्थिरता भएर खासै ठुलो असर गर्दैन, फेरि तपाईँको एउटा टाइम फेरि सुरु भइसक्यो पछाडि त असर गर्दैन होइन।
किन?
तर तपाईँले उद्योग व्यवसाय सञ्चालन गर्नुभयो भने त तपाईँको त एक दिन तपाईँको चाहिँ स्टप हुँदाखेरि पनि धेरै ठुलो असर गर्छ नि होइन।
डेफिनेटली। अब त्यसमा खास गरी के हो भने नि, जस्तो अब हामी अहिले पनि उद्योग सञ्चालनै गर्नुपर्छ भन्ने नै हो। उद्योग हामीले आयातबाट देश निर्माण हुन सक्छ भन्ने, तर यो भने कस्तो भने नि राष्ट्रिय नीतिसँग सम्बन्धित विषय हो कि। जस्तो मैले मेरो यो देशमा हामीले कहिलेदेखि भनिरहेको छौँ, यो देशमा कति चाहिँ हामी वस्तु तथा सेवाहरू आयात गर्छौँ, त्यसको कम्प्रिहेन्सिभ एउटा रिसर्च र डाटाबेस बनाउँ, निर्माण गरौँ। कति वस्तु हामी आत्मनिर्भर हुने क्रममा छौँ, कति वस्तु हामी आयात गरिरहेछौँ, कुन कुन एरियामा फोकस गर्नुभयो, त्यो उद्योग मन्त्रालयले कहिले गर्न सक्यो सकेन। निजी क्षेत्र हाम्रो पनि कमजोरी, हामीले पनि त्यसमा हाम्रो अब स्ट्रङ भोइस दिन सकेनौँ होला, त्यो एउटा कुरा हो। त्यो नगरिसकेपछि ल पछिल्लो समयमा तपाईँले अलिकति सुधार भयो र तपाईँहरू किन आयातबाट कन्भर्ट उद्योगमा हुनु भएन भन्ने कुरामा हेर्नुहोस्, उद्योग भनेको परियोजना ओभरनाइटमा त आउने होइन, यसलाई त it will takes time.
परियोजना निर्माण गर्नु पर्यो, त्यसको चाहिँ कमसेकम फिजिबिलिटी स्टडी गर्नु पर्यो, त्यसपछि इम्प्लिमेन्टेसन गर्नु, कन्स्ट्रक्सनमा जानु पर्यो, प्रोडक्सनमा जानु पर्यो, मार्केटमा जानु पर्यो, लिङ्केजमा जानु पर्यो, त्यसले इस्टाब्लिस गर्नु पर्यो। There is a lot of process त्यो ओभरनाइट आउनलाई। तर त्यो बिचमा पनि हाम्रो हेर्नुहोस् न, हामी सिमेन्टमा आत्मनिर्भर हुने क्रममा छौँ। औषधिमा हाम्रो हेर्नुहोस् आजभन्दा 10 वर्ष अगाडि कति थियो भन्दाखेरि 10% इम्पोर्ट थियो, 90% इम्पोर्ट थियो, 10% उत्पादन थियो। अहिले हामी 60 60 60 60
होइन, तपाईँको यस्तो हो कि आत्मनिर्भर त ठिक हो तपाईँले भनेको, तर विश्वसनीयता त्योसँग जोडिएको चिज हुन्छ क्या। नेपालमा आत्मनिर्भर तपाईँहरूले जुन जुन कुराहरूमा बनाउन खोजिरहनु भएको छ त्यो चिजको विश्वसनीयता पनि जोडिएको चिज हुन्छ नि। कति धेरै विश्वसनीय छ छैन भन्ने कुरा त हो नि। तपाईँ अहिले पनि पब्लिकलाई गएर ठिक छ तपाईँ प्रयोग त गर्न बाध्य छन्, तर पनि विश्वसनीय छ छैन भन्ने कुरामा चाहिँ पब्लिकलाई शङ्का छ क्या।
होइन। अब तपाईँले जस्तो क्वालिटीको कुरा गर्नुभयो होला होइन, यो सबै कुराहरूमा हेर्नुहोस् हामीले पनि त्यही भने, हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभ
बाध्य भएर प्रयोग गर्नु र विश्वसनीय भएर प्रयोग गर्नु फरक चिज हो क्या।
त्यही कुरा गर हामी अहिले उहिलेदेखि भनिरहेको छौँ, हामीलाई क्वालिटेटिभ र क्वान्टिटेटिभ एनालाइसिस गर्नु पर्यो। एउटा इन्स्टिट्युसन निर्माण भइसकेपछि त्यसको लागि यो देशमा कति चाहिँ उद्योग, औषधि उद्योग जरुरी हो, कति चाहिँ प्लास्टिक उद्योग जरुरी हो, कति सिमेन्ट उद्योग जरुरी हो भनेर हाम्रो मार्केट साइजमा एउटा कमसेकम नेपाल सरकारले अथवा उद्योगी सबै हामीले क्वालिटेटिभ र क्वान्टिटेटिभ एनालाइसिस गरौँ न, कुन क्वालिटी कुन गुणस्तर निर्धारण गर्ने हो, कुन युनिटमा आउने हो भनेर त हामीले भनेकै छौँ तपाईँको कुरामा। दोस्रो कुरामा हेर्नुहोस्, हामी जस्तो इमर्जिङ कन्ट्रीमा जब तपाईँले कस्टमरको बेसको कुरा गर्नुहुन्छ, तीन प्रकारका कस्टमर हुन्छन्। हेर्नुहोस्, एउटा भनेको के हो भने they need international quality, international affordability, उनीहरूको लागि केही पनि प्रब्लम भएन, ग्लोबल्ली जहाँ पनि पर्चेस गर्न सक्यो। अर्को छ they need international quality but in local price, हेर्नुहोस् है। अर्को चाहिँ they need local quality in local price. त्यो भएपछि तिनवटै किसिमका कस्टमरहरूलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, टार्गेट गरेर प्रोडक्सन गर्नुपर्ने पोजिसन छ। यो हरेक इमर्जिङ मार्केटको प्रब्लम्स भन्नुहोस् कि अपर्च्युनिटी भन्नुहोस्, यो दुइटै हो।
तर अहिले नेपालमा तपाईँले भनेको जस्तो आत्मनिर्भर बनेका जुन जुन चिजहरूको तपाईँले नाम लिनुभयो ती चिजहरूमा तपाईँहरूले त्यो तिनटै वर्गलाई टार्गेट गर्न भ्याउनु भएको छ त?
होइन, हामी गरिरहेछौँ नि, हामीले त्यो गर्नै पर्छ। फर्स्ट वर्ग त तपाईँ हाम्रो जरुरी पनि छैन। हेर्नुहोस्, नेपालको उद्योगले टार्गेट गरिरहनुपर्छ भने they have a global markets. हामी खास गरी त्यसको सबभन्दा ठुलो जुन चाहिँ international, they need international quality but in local price, they need local quality in local price, त्यो टाइपको कस्टमरहरूलाई हामीले टार्गेट गर्ने हो। त्यसमा हामी हाम्रो लाग्नै पर्छ। टार्गेट नगरे भने त आजको दुनियाँ हामी यति इन्टरकनेक्टेड छौँ, हामीले अहिलेको संसारको व्यापार केमा अड्केको छ तपाईँलाई थाहा छ, एउटा मूल्य स्तर, एउटा क्वालिटी। तपाईँले कम्पिटेटिभ प्राइस दिनै पर्यो, कम्पिटेटिभ चाहिँ क्वालिटी तपाईँले प्रोभाइड गर्नु पर्यो, नत्र तपाईँ सस्टेनै हुनुहुन्न नि। हामीले त भाइब्रान्ट र सस्टेन हुनु पर्यो नि।
होइन, नेपालमा उद्योग व्यवसायको कुरा गर्नु भने सस्टेन अब सुरुमा आइसके पछाडि अब सस्टेन हुनका लागि जे जस्ता किसिमका चाहिँ त्यो हत्कण्डा अपनाउनु परे पनि तयार नहुने खालको अवस्था पनि देखेका छन् क्या नेपालमा।
अब जस्तो कस्तो हत्कण्डा भनेको
जस्तो भन्नाले तपाईँको क्वालिटीमा नि कम्प्रोमाइज गरिदिने, क्वान्टिटीमा नि कम्प्रोमाइज गरिदिने स्थितिहरू देखेका छन्।
संस्थागत रूपमा हेर्नुहोस्, हामी उद्योग वाणिज्य महासङ्घ आफै हामी त्यस्ता चिजहरू चाहिँ जुन चाहिँ अब भनौँ न अनइथिकल बिजनेस प्र्याक्टिस हो, त्यसलाई त कसैले प्रमोट गर्दैन। हेर्नुहोस्, हामीले पनि गर्दैनौँ, कसैले पनि गर्दैन। त्यो सर्टेन टाइममा त्यो मार्केटमा फेज आउट हुन्छ। त्यस्ता चिजहरू चाहिँ वास्तवमा कन्ज्युमरले पनि नगर्ने हो, गर्नुहुन्न। गुणस्तर त कम्पिटेटिभ भएर तपाईँलाई गुणस्तर कन्भिन्स भएर पर्चेज गर्ने नि
होइन, कन्ज्युमर त नेपालको कन्टेक्स्टमा कन्ज्युमर भनेको त तपाईँको त कन्सियस हुनुपर्ने हो नि, तर नेपालको कन्टेक्स्टमा त तपाईँहरूलाई थाहा छ नि कति कन्सियस छ नेपालको कन्ज्युमर भन्ने कुरा त।
होइन। पछिल्लो समय हेर्नुहोस् हाम्रो
तपाईँको क्वालिटीको विषयमा, क्वान्टिटीको विषयमा सबै कुरामा अवेर भएर तपाईँको पर्चेस गर्ने कन्ज्युमरको सङ्ख्या नेपालमा कति छ र? धेरै कम छ नि। तपाईँहरूले त कस्तो कन्ज्युमरलाई अट्र्याक्ट गरिरहनु भएको छ भने जो कन्ज्युमरले यो दुइटै कुराको त्यति धेरै ख्याल गर्दैन।
होइन
नेपालको कन्टेक्स्ट त्यस्तो हो नि त।
हेर्नुहोस् सर, अब के छ भने नि अहिले आज तपाईँ होइन फ्याक्ट हो हेर्नुहोस्, अब हामीले पनि हेर्नुहोस् नेपाली उपभोक्ताहरूलाई अन्डर इस्टिमेट गर्नुहुन्न।
होइन, मैले जे फ्याक्ट छ बजार, नेपाली बजारमा तपाईँको एकचोटि होइन, एकचोटि तपाईँको
हेर्नुहोस्, अब जनता चाहिँ आम छैनन्। हेर्नुहोस्, यसरी हामीले बुझौँ, आजका ग्राहकहरू जसले चाहिँ ग्लोबल्ली आज गाउँ गाउँमा हेर्नुहोस्, फेसबुकदेखि ट्विटरदेखि लिएर दुनियाँ सामाजिक सञ्जालमा मान्छेहरू अपडेट छ, संसारमा कस्तो वस्तु बन्यो र कस्तो वस्तु किनिन्छ।
होइन अपडेट छन्, तर तपाईँको कन्सियसको मात्र कुरा, जस्तो तपाईँको एकचोटि एउटा तेल
हेर्नु, आजभन्दा मैले रोकेँ तपाईँलाई, आजभन्दा 20 वर्ष अगाडिको जुन कन्ज्युमर छ र आजको कन्ज्युमरमा डिफ्रेन्स छ। हेर्नुहोस्, आजको हाम्रो इलिट्रेसी रेट आजभन्दा 20 वर्ष अगाडि जे थियो, आजको लिट्रेसी रेट हेर्नुहोस्, कम्पेयर गर्नुहोस्। आजको सूचना प्रविधि तपाईँ हाम्रो टेलिभिजनको एक्सेसको एबिलिटी हेर्नुहोस् कस्तो थियो, आज कस्तो छ। त्यसले गर्दाखेरि हामी कन्ज्युमरहरू त्यो लेभलमा छन् भनेर सूचना गर्नु पनि हुँदैन। हेर्नुहोस्, हाम्रो अलिकति मिसलिड नगरौँ। हाम्रा धेरै चाहिँ कन्ज्युमरहरू अपडेटेडहरू छन्, त्यस्ता चिजहरू त्यस्ता उत्पादनहरू छन् उनले रिजेक्ट पनि गरेका छन्, मार्केटबाट फेज आउट पनि भएको छन्। हेर्नुहोस्, हामीले ग्लोबल्ली मल्टिनेसनल कम्पनीजहरू जसले ग्लोबली अपरेट गरिरहेका छन् तिनीहरूसँग हामी प्रतिस्पर्धा गरेर काम गरिरहनु परेको छ। भनेपछि हामीले गुणस्तरमा सुधार गरेन भने त त्यो उद्योगै, त्यो कम्पनी नै सस्टेन हुँदैन। कम्पनी नै सस्टेन नहुने भइसकेपछि त त्यसको बिजनेसै नहुने भएपछि त कसरी चाहिँ गर्नु छ? हामी अपडेट त हुनैपर्छ, त्यो त हाम्रो भाइब्रान्ट हुनैपर्यो, मार्केट कम्पिटेटिभ त हुनैपर्यो, त्यो त जरुरी फन्डामेन्टल चिजै हो।
तपाईँले भनेको ठिक हो। जस्तो एकचोटि तपाईँको एउटा तेलमा चाहिँ सर्टेन केही मिसावट भयो भनेर धेरै वर्ष अगाडिको कुरा यो, त्यो आयो, तर पछाडि तपाईँको तेल प्रयोग गर्दै जाने क्रममा दोहोऱ्याएर फेरि त्यो चिजको बारेमा फेरि त्यो कन्ज्युमरले भोल्यो त्यो कुरा, र फेरि तपाईँको बजारमा त्यो तेलहरू आउन थाले, उनीहरूले प्रयोग गर्दै गए। तर कन्ज्युमरले फेरि दोहोऱ्याएर त्यति धेरै सोधेको पाइएन कि यसको यो असर हुन सक्ला कि सक्दैन, फेरि यसमा के हुन सक्छ कि सक्दैन भनेर त्यो अवेरनेस देखाएको पाइएन। मैले एउटा सामान्य उदाहरण मात्र दिन खोजेको भन्दाखेरि नेपाली कन्ज्युमरहरू तपाईँले हुन त तपाईँहरूले पनि सर्वे गर्नुभयो होला, तपाईँहरूले पनि रिसर्चहरू गर्नुभयो होला, तर यसो सरस्वती बजारमा हामीले पनि सामानहरू किन्न जाँदाखेरि अथवा सामान्य मान्छेहरूको त्यो दैनिकी हेर्दाखेरि त्यो कन्ज्युमरले त्यति धेरै यस्ता कुराहरूलाई याद गरेर बसेको, जस्तो त्यसको चाहिँ date of expiry, date of manufacture लगायतका विषय, त्यसपछि त्यसको त्यो कुन ठाउँमा कसरी राखिएको छ, जस्तो सामान राख्ने पनि त एउटा चाहिँ त्यसको एउटा चाहिँ सर्टेन तौर तरिका हुन्छ भन्ने कुरा, त्यो कुराहरूमा कन्सियस भएर काहीँ त्यति धेरै ठुलो चाहिँ बहस विवाद अथवा कन्ज्युमरले त्यो कुराहरूलाई चाहिँ याद गरेको चाहिँ मैले चाहिँ त्यति धेरै पाएको छैन।
डेफिनेटली डेफिनेटली होइन, यस्तो हो सर, होइन ठिक हो,
सानो सानो पसलहरूदेखि लिएर ठुलो ठुलो डिपार्टमेन्टल स्टोरहरूमासम्म जाँदाखेरि कन्ज्युमरमा त्यो खालको अवेरनेस अहिले पनि स्टिल आजको तपाईँले भनेको फेसबुक र ट्विटरको जमानामा पनि त्यो त्यति धेरै देखिएन भन्दाखेरि कन्ज्युमरहरू त्यति धेरै अवेर छन् भन्ने चाहिँ मलाई चाहिँ लागेन।
होइन तपाईँ एकदम 100% राइट हो, त्यसमा म चाहिँ मैले विमति गर्दिनँ। वास्तवमा यो कन्ज्युमर राइट्स, कन्ज्युमरलाई जुन चाहिँ अपडेट छैनन् भन्ने कुरा हामी समाजको एउटा
त्यो चाहिँ फेरि त्यो चाहिँ तपाईँहरू जस्तो उद्योगपतिहरूको लागि एकदमै क्रिम कुरा पनि हो क्या एक किसिमबाट हेर्नु भन्दा, किनभने सर्टेन टाइममा तपाईँहरूले जति लगानी गर्नुभएको छ त्यो लगानी चाहिँ उठ्ने अथवा तपाईँहरूले त्यो लगानीको चाहिँ एउटा प्रतिफल पाइसक्ने हुन्छ जति बेलासम्म कन्ज्युमरले त्यो प्रयोग गरिसक्छ क्या।
त्यसो होइन, हेर्नुहोस् तपाईँ होइन, अब यस्तो हेर्नुहोस्, हामी रेस्पोन्सिबल इन्डस्ट्री अपरेट गर्नुमा विश्वास गर्छौँ। हेर्नुहोस् है, अब कोही हेर्नु, यो हामी समाजको प्रतिबिम्ब त हुन्छ। हेर्नुहोस्, यो हाम्रो समाज जसरी निर्माण भएको छ त्यसको केही प्रतिबिम्ब हरेक इकाइमा, चाहे त्यो पत्रकारिता हेर्नुहोस्, चाहे उद्योग व्यवसायमा हेर्नुहोस्, सबै क्षेत्रमा छ। हामी यदि नसोचौँ कि हामी we are very absolutely clean and green, यसरी हामी नसोचौँ, त्यसको समाजको प्रतिबिम्ब हुन्छ। हेर्नुहोस्, हामी तपाईँ आफै हामी अब कल्पना गर्नुहोस्, हामी जीवन निर्वाहमुखी कृषि प्रणालीबाट हामी अपग्रेड भएको हो। हाम्रो जीवनशैली आजभन्दा 20-25 वर्ष 30 वर्ष अगाडि हेर्नुहोस्, हामी कति धेरै चिजहरू हामी प्याक्ड फुड प्रडक्ट युजै गर्दैनौँ। तपाईँले खास गरी यो फुड प्रडक्टको कुरा गरिरहनु भएको छ, प्याक्ड फुड प्रडक्ट हामी प्रयोगै गर्दैनौँ। हामी आफै उत्पादन गर्थ्यौँ, हाम्रै गाउँघर खेतीपातीमा गर्थ्यौँ, हामी आफै खान्थ्यौँ, आफै चाहिँ त्यसमा निर्माण थियौँ। अब हाम्रो यो 20-25 वर्षमा हाम्रो यसरी चाहिँ अर्बनाइजेसन भयो, यसरी माइग्रेसन बढ्दै गयो, त्यसले गर्दाखेरि केही चाहिँ सहरीकरणका उपज भनौँ, प्रतिबिम्ब भनौँ, त्यसले केही चिजहरू त्यस्ता वस्तु तथा सेवाहरू हामीले प्राप्त गर्नुपर्ने, त्यसलाई चाहिँ प्रयोग गर्नुपर्ने आयौँ। त्यसो गर्दाखेरि उत्पादकले र उपभोक्ता दुइटैले कुन लेभलको चाहिँ जस्तो तपाईँले भने जस्तो कोल्ड चेन कसरी म्यानेज गर्नुपर्ने हो, सिपमेन्ट कसरी चाहिँ ह्यान्डलिङ गर्नुपर्ने हो, आउटलेटमा चाहिँ त्यो स्टोरेजको चाहिँ प्रोसेस के हो, त्यो सबै हामीले वास्तवमा चाहिँ तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय स्तरको इन्टरनेसनल स्ट्यान्डर्डकै प्लस केही चिज फन्डामेन्टल भनौँ न ह्युमन मानवीय त्यो चाहिँ क्वालिटी कम्प्लायन्सेस सम्बन्धित छैनन् होला, त्यो प्रश्न म त्यसमा पनि एक्सेप्ट। त्यसको लागि त गर्ने के हो भन्दाखेरि उद्योगीले एक्लै गर्ने होइन नि त, त्यो त कलेक्टिभ प्रयास जरुरी छ नि सर। सरकारले गर्नु, तपाईँहरू जस्तो मिडियाले त्यसलाई अवेरनेस गर्नु पऱ्यो। यहाँ त कन्ज्युमर राइट्स कति धेरै संस्था छन्, उनीहरूले खालि यो वस्तु भएन भन्ने छ, तर यसलाई सुधार गर्ने के हो भन्ने कुरामा पनि त आउनु पऱ्यो। उनीहरूको करेक्टिभ एक्सन के हो त्यसमा आउनु पऱ्यो। उद्योगीले कुन चाहिँ कम्प्लायन्सेस, उद्योगले जुनसुकै नियम कानुन नेपाललाई बनेका चाहिँ भएका नियम कानुनलाई प्रयोग गरेर अगाडि बढाएर हेर्नुहोस्, जो कानुन ल्याउनुहोस्, कानुन जे छ त्यसलाई चाहिँ उद्योगलाई हतोत्साहित हुने काम होइन, प्रोत्साहित गर्ने हिसाबले चाहिँ कुन कानुन ल्याउनुहोस्, कानुन मान्न तयार छन्, कानुनको दायरामा आएका संस्थाहरू हुन्, कर्पोरेट सेक्टर्सहरू हुन्, त्यसलाई फलो गरेर जान्छन्, त्यसमा त हाम्रो के विमति रह्यो।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ भरतराज आचार्यसँग। उहाँ उद्योगी तथा नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको उद्योग समितिका सहसभापति हुनुहुन्छ। उहाँसँग नेपाली उद्योग क्षेत्रका विविध समस्या र पछिल्लो समय देखिएको बैंकिङ क्षेत्रमा देखिएको समस्याले नेपाली उद्योग क्षेत्रमा भएका अप्ठ्याराहरूका बारेमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरेका छौँ उद्योगपति भरतराज आचार्यसँग। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको उद्योग समितिका सहसभापति पनि हुनुहुन्छ। भरतजी, अब यो त उद्योग क्षेत्रमा भएका र उद्योगपतिहरूका कुरा भए। नेपाली उद्योगलाई का बारेमा एकजना मान्छेले मलाई भनेको कुरा मलाई याद आउँछ, त्यो म तपाईँलाई यसो सुनाउन चाहन्छु। उहाँले के भन्नुहुन्थ्यो भने नेपालमा ठुला ठुला मल्टिनेसनल कम्पनीहरूकासँग रिलेटेड भएर अथवा ठुला ठुला उद्योग कल कारखानाहरू अलि धेरै भइदिएको भएदेखि, जसरी हामीले नाकाबन्दीको जुन कुरा गऱ्यौँ नि, जति बेला हामीलाई जुन खालको समस्या भएको थियो, त्यस्तो भएको भए छिमेकी देशहरूले पनि त्यस्तो खालको चाहिँ त्यो रोक्न सक्ने परिस्थिति रहँदैन थियो। त्यस कारणले त्यस्ता कुराहरूमा चाहिँ फोकस गर्दैनन्, त्यस्ता कुराहरूमा फोकस नगर्ने अनि पछि चाहिँ हामीलाई ब्लकेड भयो भनेर कराएर हुँदैन। त्यस्ता चिजहरूमा फोकस गर्न सक्यो भने कसैले त्यो ब्लकेड गर्न सक्ने सम्भावना पनि रहन्न भन्ने खालको कुराहरू गर्नुभएको थियो। के कुरा सत्य हो?
होइन, अब यो त सत्य हेर्नु, सबै तपाईँ हामी सबैले एक्सेप्ट गरेको चिज के हो भने नि, पोलिटिकल स्टेबिलिटी त्यति बेलासम्म हुन्छ जति बेलासम्म इकोनोमिक स्टेबिलिटी हुन्छ। जति बेलासम्म इकोनोमिक डिस्प्यारिटी बढिरहने, इकोनोमिक स्टेबिलिटी कमजोर भइरहने, त्यति बेलासम्म हरेक प्रकारका पोलिटिकल इन्स्टेबिलिटी भइरहिरहन्छ। हेर्नुहोस्, त्यही भएर हामीले के भन्यो भने सामाजिक र पोलिटिकल जुन राजनीति र सामाजिक डिस्कोर्स यो देशमा 20औं वर्षदेखि अति धेरै भयो, इभन 7 सालदेखि यो देशमा यही मात्रै भइरहेछ। तर हामीले इकोनोमिक डिस्कोर्सहरू गरौँ, इकोनोमिक फर्स्टतिर लगाउँ, यहाँ नेपालमा धेरै उद्योग धन्दा कल कारखाना निर्माण गरौँ, होइन, उद्योगी व्यवसायले लगानी गर्न आतुर छन्, वैदेशिक लगानी एफडिआई ल्याउन पनि आतुर छन् उनीहरूको। हेर्नुहोस्, सरकारले आफै गर्ने भने हाम्रो जुन चाहिँ वैदेशिक जुन डिप्लोमेटिक मिसन छन् त्यहाँ सामाजिक सांस्कृतिक क्रियाकलाप मात्रै नबढाउँ, आर्थिक क्रियाकलाप पनि बढाउँ, होइन। इकोनोमिक टार्गेटेड जस्तो एउटा चाहिँ राजदूत त्यहाँ गयो भने तपाईँले कति वैदेशिक लगानी ल्याउन सक्नुहुन्छ, कति तपाईँहरूले चाहिँ टेक्नोलोजी ट्रान्सफर गर्न सक्नुहुन्छ। वैदेशिक लगानी मात्रै पनि होइन, नेपालमा भएको पुँजी परिचालन गर्न प्रविधिको ट्रान्सफरको एकदम जरुरी छ, त्यसमा तपाईँहरूले कति टेक्नोलोजी ट्रान्सफर गर्न सक्नुहुन्छ भने टार्गेट ओरिएन्टेड प्रोग्राम हामीले दिउँ, दिएनौँ, होइन। त्यसपछि हामीले यो चाहिँ डिस्कसन कहिले गऱ्यौँ, इकोनोमिक फर्स्ट आइडियाज, त्यो पनि दिएनौँ। अनि नेपालमा चाहिँ उद्योग पनि भएन, कल कारखाना भएन, उद्योग व्यवसायले गरेनन्। अनि त्यसपछि यो एक ब्लकेट सलकेट के के आए भनेर कराएर मात्रै त हुँदैन।
तपाईँको उद्योग व्यवसायीहरू पनि त पछिल्लो उद्योग व्यवसायीहरूको पनि अवस्था हेर्नु, उद्योग व्यवसाय पनि एकदमै धेरै यही अहिलेको जुन पोलिटिकल टर्मोइल जुन छ त्यसमै रमाउन थाले नि त उद्योगपतिहरू पनि।
हेर्नु
उद्योगपतिहरू पनि यस्तै पोलिटिकल विभिन्न चाहिँ फन्डा अपनाएर उद्योगपतिहरू तपाईँको चाहिँ पोलिटिक्सतिर जाने, पोलिटिक्समै रमाउने खालको इन्भाइरोमेन्ट त तयार भयो नि नेपालमा। भन्दाखेरि त उद्योगपतिहरूले पनि कहाँनिर चाहिँ होइन हामीलाई त साँच्चीको अप्ठ्यारो छ यसमै गरौँ भन्ने खालको स्थिति त देखिएन नि त। उद्योगपतिहरूको पनि त्यो अवस्था त रह्यो नि त।
होइन, किन हामी औद्योगिक व्यवसाय ऐन हामीले कहिले प्रस्ताव गरेको? 2063 सालमा। पास हुन क्रम कहिले आएको छ? 2073 साल। हामीले के गर्यौँ त्यो 10 वर्ष गरेकै छौँ। 73 सालमा बल्ल बल्ल पास भयो।
तपाईँको अझ पहिला पहिला त अझ उद्योगपतिहरूको उपस्थिति थिएन संसदमा, अहिले त उद्योगपतिहरू विभिन्न पार्टी प्रयोग गरेर उद्योगपतिहरू पनि तपाईँको चाहिँ संसदमा पुग्नु भएको छ।
वैदेशिक लगानी
खोइ त उहाँहरूको पर्फर्मेन्स खोइ त त्यसो भए?
होइन, त्यो उहाँहरू इन्डिभिजुअल प्रयासमा गइरहनु भएको छ, उहाँहरूले आफ्नो ठाउँबाट प्रयत्न प्रयास गर्नुभएको छ। तर संस्थागत रूपमा एउटा उद्योगी चाहिँ संसदमा जाँदा बित्तिकै परिवर्तन हुन्छ भनेर तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ? हाम्रो राजनीतिक दलको निर्माण कसरी निर्माण भइरहेछन्, राजनीतिक दल कसरी फङ्सनिङ भइरहेछन् भने तपाईँ त्यति धेरै अवेर हुनुहुन्छ, मभन्दा बढी अवेर तपाईँ नै हुनुहुन्छ।
त्यो राजनीतिक दलहरूलाई त्यसरी फङ्सन गराउन उद्योगपतिहरूको पनि हात रह्यो नि।
भनेपछि त्यो उद्योगपतिको होइन कि सामाजिक संरचनाको हात हो सर। हामी उद्योगपति पनि एउटा सामाजिक संरचनाको इकाइ हो, हेर्नुहोस्, होइन होइन
पैसा तिरेर उद्योगपतिहरू चाहिँ तपाईँको सांसद भयो भन्ने कुरा त तपाईँको चाहिँ जगजाहेर छ नि, छैन?
होइन। अब त्यो त तपाईँको कस्तो भने नि, अब यो कुराहरू ग्लोबल
अब जब तपाईँको उद्योगपतिहरूले त्यसरी चाहिँ तपाईँको पोलिटिक्समा रमाउने खालको इन्भाइरोमेन्ट बन्न थालिसके पछाडि त उद्योगपतिहरूले उद्योगपतिहरूका लागि मात्रै काम गर्छन् भन्ने चिज त रहेन त।
होइन, केही दुई चारजना उद्योगी जाँदै बित्तिकै फेरि उहाँहरूले पनि आफ्ना सारा कर्पोरेट बन्द गरेर पोलिटिक्स गरे हो भन्ने जस्तो मलाई पनि लाग्दैन। हेर्नुहोस्, उहाँहरू पनि अब एउटा आफ्नो फुर्सदको टाइममा म्यानेज गरेर आफ्नो दिन सक्ने इनपुट दिन सकिन्छ कि भनेर गएको हो जस्तो हामीलाई लाग्छ। तर अब हरेक इन्डिभिजुअल मान्छेहरूको डिफ्रेन्ट किसिमको आफ्नो आफ्नो किसिमको वैयक्तिक होइन, प्लान होला के होला त्योमा हामी नजाउँ। अब संस्थागत कुराहरू गर्दाखेरि हामीले चाहिँ संस्थागत रूपमा हामीले प्रयत्न प्रयास गरिरहेछौँ, तर इन्स्ट्रुमेन्टल एरेन्जमेन्ट त हेर्नु जति जरुरी छ, नीतिले बाउन्ड गर्ने हो, ल एन्ड अर्डरको इन्फोर्समेन्ट जरुरी छ, तब मात्रै नेपालको उद्योग व्यवसाय आउने। अब औद्योगिक वातावरण बनाउनलाई त्यो राष्ट्रको एकदमै ठुलो दायित्व हुन्छ, त्यहाँ भएका राजनीतिक दलको एकदमै ठुलो दायित्व हुन्छ। आज चाहिँ जुनसुकै इकोनोमी बढे, चाहे वेस्टर्न युरोप म्यानुफ्याक्चरिङ सेक्टरबाट एकचोटि वेस्टर्न युरोप बढ्यो, जापान 1970-60s manufacturing सेक्टरबाट एकचोटि तपाईँ हामी थाहा छैन जापानिज प्रडक्ट भन्थ्यौँ, अहिले जापानिज प्रडक्ट छैन नि त होइन। यो के हो भने इकोनोमिक सिफ्ट हुने कि सर, त्यो अन्डर डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा जाने भनेको कोर म्यानुफ्याक्चरिङ सेक्टरकै ग्रोथ गरेर त्यो टनेलबाट छिरेर मात्रै सम्भव छ। त्यो त इतिहासले चाहिँ के अरे प्रस्तावको पुष्टि गरे हेर्नुहोस्, चाहे वेस्टर्न युरोपको विकासको क्रम हेर्नुहोस्, चाहे अमेरिकाकै विकासको क्रम हेर्नुहोस्, चाहे तपाईँको इस्ट एसियाको जापानको विकासको क्रम हेर्नुहोस्, चाहे त्यसपछि पछिल्लो समय जापान चाइनाको विकासको क्रम हेर्नुहोस्, त्यसभन्दा पछिल्लो समय जस्तो भियतनाम, इन्डोनेसिया र चाहिँ इभन ब्याङ्कक थाइल्यान्डले गरिरहेछ, त्यहाँ चाहिँ के हो भने म्यानुफ्याक्चरिङ सेक्टरलाई ग्रो गर्नु पर्यो, म्यानुफ्याक्चरिङ सेक्टरलाई फोकस गर्नु पर्यो, इन्सेन्टिभ दिनु पर्यो, इन्डस्ट्रियल पार्कहरू निर्माण गर्नु पर्यो। अब हेर्नुहोस्, एउटा उद्योग यहाँ निर्माण गर्नु र भारतमा एउटा उद्योग निर्माण गर्नुमा यहाँ भारतमा 5-7 करोडमा बन्ने उद्योग यहाँ 20-25 करोड बन्नुपर्छ। के हो? जमिन यति धेरै महँगो हुन लागिसक्यो कि टोटल प्रोजेक्ट कस्टभन्दा 50% त जमिनकै कस्ट हुन लागिसक्यो। हामीले त्यसलाई खै एलोकेट गरेको, खै हामीले चाहिँ भूमिलाई निर्माण गरेको होइन। अब यस्ता धेरै कुराहरू छन् जहाँ एकदमै धेरै पक्षहरूमा डिस्कसन हुन्छ।
मान्छे समग्रमा गएर जोडिने मियो भनेको त्यही पोलिटिक्समा गएर जोडियो,
डेफिनेटली सर, किनभने यो त सबै कस्तो भने politics is the all of the economics भन्छ कि, economy is the all of the politics भने जस्तो यति धेरै इन्टरकनेक्टेड छ कि कमसेकम यसलाई हामीलाई चाहिँ हामी त यो देशको राज्य व्यवस्थाभित्र बसेर काम गर्ने, राज्य व्यवस्थाभन्दा बाहिर होइन नि।
त्यो त हो।
राज्य व्यवस्था कसले निर्माण गर्ने भन्दा राजनीतिले हो। राजनीति
होइन, उद्योगपतिहरूले चाहिँ यस्तो कुराहरू भएन, यसरी जानु पर्यो भनेर अलिकति प्रेसर क्रिएट गरेर त्यसरी एउटा चाहिँ एउटै ठाउँमा उभिनु पर्ने ठाउँमा उद्योगपतिहरू र नेपालका उद्योग व्यवसायको क्षेत्रमा लाग्ने मान्छेहरू पनि पोलिटिकल मान्छेहरूकै पछाडि कुद्न थाले, पोलिटिक्सकै पछाडि चाहिँ उहाँहरूले जे जे भन्छन् त्यसैको पछाडि कुद्न थाले भन्ने मात्रै कुरा हो।
त्यो तपाईँको यो चाहिँ कुरामा केही हदसम्म त म पनि स्वीकार्छु।
तपाईँ भनेको कुरा चाहिँ
हामी पनि अलि फ्रेगमेन्टेसन भयौँ, हाम्रो एउटा कलेक्टिभ भोइस हुनसक्छ होइन।
तपाईँको उद्योग वाणिज्य महासङ्घको चुनाव आउँछ होइन, काङ्ग्रेसको चाहिँ पार्टी कार्यालयमा चाहिँ कला बनाउने भनेर बैठक हुन्छ, एमालेको पार्टी कार्यालयमा कला बनाउने भनेर बैठक हुन्छ, माओवादी पार्टी कार्यालयमा तपाईँहरूको बारेमा भनेपछि अनि तपाईँहरूका चाहिँ उद्योगपतिहरू विभिन्न पार्टीहरूमा धाएर चाहिँ नि अध्यक्ष बन्नु पर्यो भनेर कुदिरहनुहुन्छ भन्दाखेरि यो खालको परिस्थिति त बन्यो नि त होइन,
यो बन्यो भने चरम राजनीतिकरणले हरेक सङ्घ संस्थाहरू चाहिँ तपाईँको कस्तो भयो भने केही न केही प्रभावित बन्यो। तपाईँलाई थाहा छैन यो कारण के होला? उही हो, हामी चुनावै गरेनौँ, स्थानीय निकायको चुनाव 20 वर्षदेखि 25 वर्षदेखि गरिराखेनौँ। चुनाव हुने एउटै संस्था जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ हुन्छ, चाहे तपाईँको बारको चुनाव हो भने त्यहीँ पनि त्यहीँ हुन्छ। हेर्नुहोस्, पत्रकार महासङ्घको चुनाव भयो भने तपाईँहरूलाई पनि थाहा छैन कति चाहिँ पत्रकार भन्ने त एउटा अभिन्न डिफ्रेन्ट टाइपको अङ्ग हो नि, त्यहाँ राजनीतिले प्रभाव पार्नु नहुने हो नि त। त्यो त एउटा निष्पक्ष पत्रकारिता भन्ने त हुनु नहुनु पर्ने, त्यहाँ त कहीँ न कहीँ आइडियोलोजी जाँदा बित्तिकै त केही न केही त घुस्यो नि। यो तपाईँको के भने हामी जहाँ जहाँ चाहिँ एउटा चाहिँ मेन स्ट्रिममा यदि हामीले इलेक्सन गर्न सकेको भए यो चिजहरू इम्प्याक्ट हुन्न थियो। सायद स्थानीय निकायको चुनाव कम भएको भए हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घमा त्यसको प्रभाव कम हुन्थ्यो होला, त्यसको प्रभाव त्यहाँ कम हुँदा केन्द्रमा नि कम प्रभाव बढ्दै जाँदै हुन्थ्यो होला। त्यही भएर यो सबै कस्तो भने यो चाहिँ उपक्रम भन्छ नि, यो उपक्रम के हो भने यो हाम्रो 20-25 वर्षको जुन चाहिँ पोलिटिकल यो डिस्कोर्सको इङ्गेजमेन्टको उपक्रम हो सर।
इन्टर रिलेटेड भएर
अब यसलाई चाहिँ हामी
एकातर्फ यो समस्याले तपाईँहरूलाई जकडेको छ भने अब अहिले चाहिँ तपाईँहरूलाई फेरि अहिले आएर यो ब्याङ्किङ प्रब्लमले तपाईँहरूलाई अलिकति अप्ठ्यारोमा पार्यो।
हो पछिल्लो समय हेर्नुहोस्, ब्याङ्क भने त फन्डामेन्टल चिज हो ब्याङ्किङ बिजनेस अपरेसनको लागि। हेर्नुहोस् है, अब निर्माणाधीन परियोजना पनि लेन्डिङ गर्ने पैसा छैन। हेर्नुहोस्, हामीले जुन इन्ट्रेस्ट रेटमा प्रोजेक्सन गरेर हामीले जुन चाहिँ रेभेन्यू क्रिएट गर्छौँ भनेर हामीले जुन रूपमा बनाएको छ हेर्नु, धमाधम चाहिँ तपाईँको डबल डिजिट सिङ्गल डिजिटमा चाहिँ बढाएको बढाइ छ चाहिँ इन्ट्रेस्टहरू ब्याङ्कहरूको ब्याज बढाए बढाइ छ।
नेपालको ब्याङ्किङ क्षेत्रको प्रोसिड्युर जुन छ, जुन किसिमबाट ब्याङ्किङ प्रोसिड्युर गरिन्छ र जुन किसिमबाट ब्याङ्कले तपाईँको चाहिँ लगानीको लागि भनेर कुराहरू उठ्छ नि, नेपालको त्यो प्रोसिड्युर र जुन ब्याङ्कको सोच छ त्यो कति सहयोगी मान्नुहुन्छ तपाईँलाई नेपालको उद्योग व्यवसायको लागि अथवा काम गर्नको लागि, नेपालमा काम गर्नको लागि?
हेर्नुहोस्, अब मैले खास साँच्चै कुरा गर्दाखेरि एज अ यङ एन्टरप्रेनरलाई यदि बिजनेसमा इन्ट्री हुने हो भने नेपालको ब्याङ्किङ प्रोसिडर सबभन्दा हार्डल छ। हेर्नुहोस्, यो किसिमको ब्याङ्किङ प्रोसिडरले नेपालमा एन्टरप्रेनरसिप डेभलपमेन्ट हुन सक्दैन। हेर्नुहोस्, तपाईँले परियोजना एनालाइसिस गर्न नसक्ने, परियोजना एसेसमेन्ट गर्न नसक्ने, तपाईँसँग जनशक्ति छैन। जनशक्ति नभइसकेपछि तपाईँको त्यसको लेन्डिङ गर्ने प्रोसेस के हो भने धितो नै भन्छ, धितो बाहेक अर्को कुरै छैन।
छैन
अब नयाँ एउटा उद्यमी जोसँग धितै हुँदैन, उसको आइडियाजहरू त त्यो चाहिँ किल भएर जाने भयो। धितो त उसले निर्माण गर्न उद्योग व्यवसाय गर्नु छ, होइन
भनेपछि नेपालमा आइडियाजलाई प्रायोरिटी दिने भन्ने त त्यो त अवस्था रहेन नि।
छैन। अब त्यसको लागि के गर्नु पर्यो भने हाम्रो कन्भेन्सनल ब्याङ्किङ मोडालिटीलाई चेन्ज गर्नलाई हामीले क्यापासिटी बिल्डिङ गर्नै पर्यो। त्यहाँ रिसर्च एन्ड डेभलपमेन्टको टिम बनाउनु पर्यो, प्रोजेक्ट एनालाइसिस गर्ने टिम हुनु पर्यो, त्यो छैन। त्यो नभइसकेपछि हामीले अरू इन्स्ट्रुमेन्टल एरेन्जमेन्ट जस्तो भेन्चर क्यापिटल हुनसक्छ, हेर्नुहोस् है, अनि त्यसपछि चाहिँ इक्विटी सेयरिङ क्यापिटल हुनसक्छ, त्यस्ता इन्स्ट्रुमेन्टहरू पनि क्रिएट निर्माण गरेर त्यस्ता इन्स्ट्रुमेन्टहरूलाई बरु रेगुलराइजेसन गरेर ती चिजहरू ल्याउनु पऱ्यो। नेपालमा जस्तो भेन्चर क्यापिटल कम्पनीजहरू भर्खर भर्खर स्टार्ट हुँदैछन्, त्यसमा हामी केही इङ्गेजमेन्ट बढाउनु पऱ्यो, नयाँ उद्यमीहरूलाई त्यहाँ प्रवेश गराउनु पऱ्यो। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै पपुलेसन उद्योग व्यवसायमा इङ्गेजमेन्ट गयो भने त्यसले सकारात्मक चाहिँ मोड दिन्छ। हेर्नुहोस्, सकारात्मक मोड दियो भने उद्योग व्यवसाय फैलिन्छ, त्यसले चाहिँ अलिकति समाजमा चाहिँ पोजिटिभ इम्प्याक्ट बाँड्छ, रोजगारी सिर्जना हुन्छ, धेरै कन्सिक्वेन्सेसहरू निर्माण हुन्छन्। र पछिल्लो समय जुन चाहिँ
यो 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 खालको ब्याङ्किङ चाहिँ प्रणाली र संरचना तौर तरिकालाई परिवर्तन गर्नु पर्यो भनेर तपाईँहरूले भन्नु भएन वा तपाईँहरूको भनाइको कुराको सुनवाई भएन?
अनि हामीले भने हरेक बजेटमा हाम्रो निर्माण हुँदा हामीले आफ्नो इनपुट दिएकै छौँ। स्टार्टअप फन्ड भन्ने पनि त्यसैको प्रयत्न आएको हेर्नुहोस्, हामीले दिइरहेको चाहिँ चिजहरूको त्यो चाहिँ 1-1.5 अरबको स्टार्टअप फन्ड भनेर क्रिएट गरिरहेछ। अब सकारात्मक मोडतिर त गइरहेछ, तर अब हामीले धेरै निर्माण गर्नुपर्ने छ, किनभने इन्स्ट्रुमेन्टल अरेन्जमेन्ट चाहिँ धेरै नगरिकन वास्तवमा त्यो चिजहरू अगाडि बढ्न सक्दैन र त्यो निर्माण गरेकोलाई कार्यान्वयन उस्तै फेरि एकदम इम्प्लिमेन्टेसन टाइम बाउन्ड गरेर भनिन्छ। अब पछिल्लो समय हेर्नुहोस् न, ब्याङ्कहरूमा के छ, तपाईँको मुद्दतीको चाहिँ स्प्रेड दरहरू पनि त्यो उसले राष्ट्र ब्याङ्कले तोकेको भन्दा पनि बढी हुन लागिसक्यो। ओभरनाइट तपाईँको टोटल नेपालको ल्यान्डिङमा अहिले बढेको इन्स्टिट्युसनल चाहिँ इन्भेस्टर भनेको जम्मा 10% हो, होइन। 2230 अरबको नेपालको टोटल डिपोजिटमा जम्मा जम्मी तपाईँको त 10% मात्रै इन्स्टिट्युसनल चाहिँ इन्भेस्टर छन्, हेर्नुहोस्, के अरे बचतकर्ता छन्। त्यो इन्स्ट्रुमेन्टल बचतकर्तालाई 12-13% दिइसकेको छ। सर्वसाधारणको तपाईँको 2-3% भन्दा बढी अझै पनि चाहिँ उन्नतिमा निक्षेप छैन। अब त्यो अहिले तत्कालै चाहिँ ब्याज बढाएर तपाईँको 9%बाट 12%, 6%, 7% बढाउन सक्ने, त्यसले गर्दाखेरि तुलन्ते कस्ट अफ प्रोडक्सन बढ्यो, हाम्रो प्रतिस्पर्धात्मक क्षमता घट्ने परिस्थितिमा छ। हेर्नुहोस्, त्यो एउटा छँदैछ। अर्को चाहिँ हाम्रो चाहिँ आफ्नो एउटा कमसेकम ब्याङ्कहरूले कति लेन्डिङ गर्न सक्ने र कति क्यास फ्लो हुनसक्छ भन्ने कुरा पनि प्रोजेक्सन गर्न नसकेर, त्यसलाई प्रक्षेपण गर्न नसकेर यस्तो किसिमको चाहिँ ब्याङ्कको इनइफिसियन्टीले उद्योगमा त्यो चिज थुपार्न हुँदैन। हेर्नुहोस्, उसको म्यानेजरियल इनक्यापासिटीले हामीले उद्योगमा ल्याएर त्यो थुपार्ने होइन नि। भूकम्प आयो, सारा उद्योग चाहिँ यहाँको डिप्राइभ भयो, ब्याङ्कको प्रफिट बढाइ बढाइ छ। हेर्नुहोस् है, हाम्रो उद्योग चलिरहेको छैन। तपाईँले हेर्नुहोस्, 3 महिनाको ब्यालेन्स सिट हेर्नुहोस् होइन, 100 करोडभन्दा ब्याङ्क 3 महिनामै प्रफिटमा बढिरहेछ। ब्याङ्क चाहिँ सधैँ लस चाहिँ प्रफिटै प्रफिट हुनुपर्ने प्रिन्सिपल, अनि चाहिँ उद्योग चाहिँ जहिले पनि लस हुनुपर्ने र त्यो सबै उसको व्यवस्थापनीय कमजोरी, उसको प्रोजेक्सन 6 महिना पनि तपाईँसँग कति क्यास फ्लो हुनसक्छ भन्ने कुरा व्यवस्थापन गर्न नसक्ने ती परियोजना किन ल्यान्डिङ गर्नुभएको, किन मान्छेहरूलाई परियोजना एक्सेप्ट गर्नुभएको? अब अहिले बिचमा परियोजना रोक्नुपर्ने स्थिति त गाह्रो हो नि त। त्यही भएर एकातिर यो हाम्रो परिस्थिति छ हेर्नुहोस् ब्याङ्किङ समग्र प्रणालीको, अर्कोतिर हेर्नुहोस् सरकारले हेर्नुहोस् क्यापिटल एक्सपेन्डिचर नबढाएर 250 अरब रुपियाँ ब्याङ्कमा ल्याएर उसमा पैसा ल्याएर राखिरहेको छ। चाहिँ तपाईँको क्यापिटल एक्सपेन्डिचर जानै सक्दैन। अहिले पनि 10%भन्दा कम चाहिँ पुँजी अझै पनि चाहिँ मार्केटमा क्यास फ्लो भइरहेको छैन। यस्तो अवस्थामा कमसेकम सरकारले राष्ट्र ब्याङ्क मिल्ने नै उसले उसलाई दोष दिइरहेछ, उसले उसलाई दोष दिइरहेछ र त्यसको मार प्रत्यक्ष को भइरहेछ भने उद्योगी भइरहेछ। किनभने औद्योगिक कन्टेनर कलकत्तामा रोकिरहेछन् हेर्नुहोस्, चाहिँ उनीहरूले टिआर पनि सेटल गर्न सकेका स्थिति छैन। अब कोही र मेटेरियल त्यहाँ आउन सकेका छैन, निर्माणाधीन परियोजनामा चाहिँ पेमेन्टहरू भुक्तानी गर्न सकिरहेको छैन, सबै रोकेका छन्।
सबै रोकिएका छन्।
तपाईँ हाम्रै संस्थाहरू चाहिँ अपरेट राम्रै हुन सकेका छैनन्। अब यो सबै उहाँहरूको चाहिँ म्यानेजरियल इनएफिसियन्सीमा त्यहाँ एउटा उद्योगिक के दोष थियो? अनि यस्तो परिस्थिति आए निर्माण भन्छ ओभरनाइट भने अब हामी चाहिँ उद्योग नेपालमा निर्माण गर्ने वातावरण छ भन्ने कसरी हामीले भनिरहने? वातावरण त छ, अवसर छ, तर यहाँ के छ भने we have a potentiality, we have not opportunity.
तर नेपालमा सबैभन्दा राम्रो व्यापारिक बैंक खोल्ने जस्तो भयो होइन?
अब यस्तै परिस्थिति हो भने त तपाईँले सही कुरा गर्नु,
नेपालमा ब्याङ्क खोल्ने भनेको चाहिँ फेसिलिटेट गर्ने र फाइनेन्सियली हेल्प गर्ने, असिस्ट गर्ने एउटा इन्स्टिट्युसन जस्तो भएन, यो चाहिँ एउटा प्रत्यक्ष रूपमा नाफा कमाउने अर्गनाइजेसन जस्तो भयो।
हो होइन, व्यवसायले नाफा कमाउँछ त्यसमा हाम्रो दुमति भएन, तर
यो समस्या कतै चाहिँ त्यसरी भएको होइन, जस्तो उद्योगपतिहरू नै ब्याङ्क खोल्ने अनि ब्याङ्कहरूले नै उद्योग सञ्चालन, तिनै ब्याङ्कहरू मार्फत उद्योग सञ्चालन गर्ने खालको र त्यसरी लगानी गर्ने खालको इन्भाइरोमेन्टले पनि नेपालमा समस्या भएको हो भन्ने पनि कुरा छ नि त हो।
अनि केही हदसम्म त त्यो एउटा पार्ट पनि होला हेर्नुहोस्, तर नेपालका ब्याङ्कहरू त अहिले पनि त रेगुलेटरी संस्था हो हेर्नुहोस्। एउटा उद्योगी, एउटा प्रमोटर, एउटा बोर्ड अफ डाइरेक्टरले केही चाहेर केही पनि नेपालका चाहिँ इमिडिएटली ओभरनाइट केही पनि गर्न त सक्दैन हेर्नुहोस्। त्यसले किनभने हरेक चिज चाहिँ रेगुलेटरी संस्थाले,
नेपालमा केही ब्याङ्कहरू डुबेका ब्याङ्कहरूको स्थिति हेर्ने हो भनेदेखि त तपाईँको त्यही ब्याङ्कको एउटा संरचना मिलेर सारा चिज गरेपछि न, ह्याङ्की प्याङ्की गरेपछि न तपाईँको डुबेका छन्।
अनि त्यो त दृष्टान्तहरू आए, त्यसले गर्दा करेक्टिभ मेजर्सहरू आए। हामीले त्यति बेला कमजोर चाहिँ सुपरिवेक्षण प्रक्रियाहरू थिए, त्यसले गर्दा नयाँ इन्स्ट्रुमेन्टल चाहिँ आए, नयाँ निर्देशिकाहरू जारी भए। त्यसले गर्दा अहिले हाम्रो ब्याङ्किङ सिस्टम भनेको उद्योगी त एउटा प्रमोटर मात्रै हो हेर्नुहोस्।
कता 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 उद्योग तपाईँको नेपालमा त उद्योगपतिहरू पनि ब्याङ्कमा लगानी गर्ने त ब्याङ्कको डाइरेक्टर बन्नेतर्फ, ब्याङ्कमा चाहिँ त्यो खालको एउटा बन्नेतर्फ उद्योगपतिहरू पनि आकर्षित हुँदै गएर बनिरहेको अवस्था त रह्यो नि त होइन।
वास्तवमा लगानीका हिसाबले हेर्नुहोस्, वास्तवमा ब्याङ्किङ इन्भेस्टमेन्ट त धेरै कम लुब्रिकेटिङ र कम प्रफिटेबल बिजनेस हो हेर्नुहोस्, एज अ इन्भेस्टरको रूपमा हेर्नुहुन्छ भने। तर पछिल्लो समय चाहिँ अरू पछिल्लो समय त्यही हो, पछिल्लो समय जुन रूपमा चाहिँ तपाईँको 20-25 20 लास्ट 20 इयर्समा जुन किसिमको परिस्थिति निर्माण भएर जसले चाहिँ गर्दाखेरि नेपालमा चाहिँ लगानी गर्ने क्षेत्रहरू निर्माण हुन सकेनन्, त्यसले गर्दाखेरि लगानी डाइभर्ट भएको मात्रै हो हेर्नुहोस्।
सेफ भयो नि त, सुरक्षित।
र अर्को कुरा तपाईँले केही भन्नु हदसम्म जस्तो उद्योगी र व्यवसाय एकै ठाउँ हुने कि नहुने भन्ने जस्तो अहिले बाफिया नयाँ ऐन आएछ, त्यसले केही चिज एड्रेस गरेको छ कि उद्योगी प्रत्यक्ष रूपमा संलग्न भएको चाहिँ प्रत्यक्ष चाहिँ म्यानेजमेन्टमा नहुने भनेर उल्लेख गरेकै छ। त्यो हुँदाहुँदै पनि हाम्रो रेगुलेटरी चाहिँ संस्थाले निर्माण गरेको हामी स्वतन्त्र रूपमा उद्योग व्यवसाय, मैले मेरो उद्योग जस्तो मैले ब्याङ्कमा गएर आफ्नो चाहिँ केही चिजहरू लागू गर्न सक्ने परिस्थिति चाहिँ, किनभने त्यहाँ रेगुलेटरी बडी छ, रेगुलेटरी बोर्डले निर्माण गरे, हामीले त एउटा फेसिलिटर मात्रै हो। त्यही हो।
अब यो समस्या कसरी समाधान हुन्छ होला? जस
समस्या एकदमै रूपमा चाहिँ चरम रूपमा आइसक्यो हेर्नुहोस्। यसलाई इमिडिएटली हामीले करेक्टिभ एक्सन गरेनौँ भने आज चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्कर्सलाई गाली गर्ने, ब्याङ्क्सले ओभरनाइट हेर्नुहोस्। अब हामीले स्वीकार्नु पऱ्यो कि नेपालका ब्याङ्कहरूको म्यानेजरियल क्यापासिटी रहन्छ भन्ने कुरा त स्वीकार्नु पऱ्यो। अब हेर्नुहोस्, अब हामीले उहाँहरूलाई कसरी चाहिँ बरु सिस्टममा ल्याएर फेसिलिट गरेर बिजनेस व्यवसायलाई अगाडि बढाउने वातावरण बनाउनु, उद्योग सञ्चालन निर्माणाधीन परियोजनाहरू अगाडि बढ्न सक्यो, फ्याक्ट्रीहरू अपरेट गर्ने परिस्थिति हुन सक्ने भयो। अब यस्तो चाहिँ विकराल रूप परिस्थिति भइसकेपछि अब त्यसलाई हामीले केही न केही इन्स्ट्रुमेन्टल अरेन्जमेन्ट अथवा केही न केही सपोर्ट चिजहरू लिएर अगाडि नबढाएसम्म हाम्रो वास्तवमा चाहिँ फेरि औद्योगिक व्यवसाय एकदमै प्रब्लम आउँछ। यसको इम्प्याक्ट के हुन्छ भने फेरि राजस्वमा नि पर्छ हेर्नुहोस्। अर्को ब्यालेन्स सिटमा, किनभने बिजनेस अपरेसन हुन नसकेपछि त रेभेन्यू हुन्न, ट्रान्ज्याक्सन कम हुन्छ, ट्रान्ज्याक्सन कम हुँदा सेल हुन्छ, फेरि राजस्व आउँछ। हुन त अब राजस्व नै अब के काम लाएर जस्तो भइसक्यो, किनभने 200-300 अरब रुपियाँ त हामीले राख्ने हो होइन, अब खर्चै गर्न नसक्ने चाहिँ सरकारको परिस्थिति आएको छ हेर्नुहोस्।
पैसा लगाएर राज्य कोषमा थन्किरहेछ,
कति लाइन अफ क्रेडिट चाहिँ हेर्ने आएको छ, त्यो पनि खर्च गरिसकेको छैन, हामीले कति एसेप्ट भएको छ। अब यस्तै यस्तै परिस्थिति हुँदै जाने हो भने, यस्तै चाहिँ तपाईँको क्यापिटल एक्सपेन्डिचर गर्न सक्ने भने हाम्रो वैदेशिक सहायता पनि घट्छ हेर्नुहोस्। वैदेशिक सहायता किन नेपाललाई दिएर कामै छैन, खर्चै गर्न सक्दैनन् भन्ने त मेसेज जानु भने त साह्रै चाहिँ प्रब्लम हो। त्यो भएर हामीले त सबभन्दा ठुलो कुरा के हो भने कसरी खर्च गर्ने, खर्च गर्न नसक्ने हेर्नुहोस्, हामीसँग यति धेरै काम एरिया छ हेर्नुहोस् होइन, खर्च गर्न नसकिन्छ, हो खर्च गर्न नसकिन्छ।
पैसा छ खर्च गर्न सकेन।
फेरि हामीसँग यति धेरै पूर्वाधार निर्माण गर्नु छ कि हामी कहाँ निर्माणै केही भएको छैनन् हेर्नुहोस्। अब तपाईँ आफै भन्नुहोस् न, यो कस्तो व्यवस्थापकीय कमजोरीभित्र गुज्रेर नेपाल चाहिँ अगाडि बढिरहेको छ, दुःख लाग्दो परिस्थिति छ।
भरतजी, अब आशा गरौँ एक खालको सहज परिस्थितिको निर्माण हुनेछ र तपाईँले जे जति काम गरिरहनु भएको छ त्यो काममा अझ धेरै सफलताहरू हासिल गर्नुहोस्। तपाईँ एउटा युवा उद्यमी हुनुहुन्छ, अझ धेरै राम्रा कामहरू गर्नुहोस्। आगामी दिनहरूमा अझ धेरै कामहरू भएको हामी सुन्न पाऊँ र यो खालको परिस्थिति जुन छ अहिले उद्योगपतिहरूलाई जुन खालको एउटा परिस्थितिले सताइरहेछ योबाट चाँडोभन्दा चाँडो पार पाउनुहोस्। हामी त्यो शुभकामना पनि दिन चाहन्छौँ र यहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much, तपाईँहरूले हामीले अपर्च्युनिटी दिनुभयो कि सेयर गर्ने। I always pleasure talking with the Mountain Television. Thank you very much.
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ उद्योगपति भरतराज आचार्यसँग। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको उद्योग समितिका सहसभापति पनि हुनुहुन्छ। उहाँसँग उद्योग क्षेत्रका विविध समस्याहरू र बैंकिङ क्षेत्रमा आएको पछिल्लो समस्याले देखिएका अप्ठ्याराहरूका बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।